एमाले अध्यक्ष ओली र बालेन बीचको यो तिक्तता, द्वन्द्व जसरी चाहिँ वाकयुद्ध चलिरहेको छ, यो के हो सर? यसमा कति सत्यता छ? बालेनजीले लगाएको आरोप कति सत्य हो?
अब न्यु रोडको केस र बालेन शाहको आरोप, उहाँ जस्तो मान्छेले
10,000 करोड ल हेर्नुहोस् त, यत्रो घोटाला।
उहाँ जस्तो मान्छेले, काठमाडौँको मेयरले, त्यो ठाउँको मान्छेले केपी शर्मा ओलीमाथि 10,000 करोडको जुन आरोप लगाउनु भएको छ, उहाँलाई तपाईँ पुष्टि गर्नुपर्छ तपाईँले यो बोलेपछि भन्ने कुरो ठाडो मेरो भनाइ पनि आउन सक्छ।
यस, तर बालेनजीको टार्गेटमा अहिले ओली र ओलीको टार्गेटमा चाहिँ बालेन किन परे?
अब एउटा यहाँ एउटा होइन,
बालेनलाई तपाईँहरूले डोजर रोक भनेर भन्नु किन भयो?
एकछिन एउटा
तपाईँहरूले किन काम गर्न दिनु भएन बालेनलाई? कहिले सुकुम्बासीमा तपाईँहरूले अर्को थाप्नु भएन कि डोजर लगाएर चाहिँ फुटपाथ हटाउँदा तपाईँहरूले अवरोध गर्नु भएन, कार्यकर्ता लगाएर प्रहरी दमन गर्न रोक्नुभयो, प्रहरीमाथि दाइ लाग्नुभयो भन्ने विषय छ।
म ठिक छ, यस्तो म
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रविराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता, स्थायी कमिटी सदस्य डाक्टर विजय सुब्बासँग आज हामी संवाद गर्दैछौँ। खास गरी यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष ओली बीचमा पछिल्लो समय, खास गरी पछिल्ला केही दिन यता वाकको चाहिँ द्वन्द्व थियो, एकले अर्कालाई कटाक्ष गरिरहनु भएको थियो। विशेष गरी यो प्रकरण सुरु हुन्छ काठमाडौँमा फुटपाथ हटाउने बेलादेखि ओली र बालेनको बीचमा अलिअलि वाक युद्ध जस्तो यो द्वन्द्व थियो। किन हटाउने, के का निम्ति हटाउने, यी विविध विषयहरूमा घोषपेच चलिरहेकै थियो। त यो त्यतिमा मात्रै सीमित रहेन, यो विषय सुकुम्बासी प्रकरणमा रह्यो र त्यसै गरी चाहिँ सिंहदरबारमा चाहिँ जब फोहोरहरू ल्याएर चाहिँ मन्त्रीहरूको क्वार्टर अगाडि या कार्यालय अगाडि फाल्ने कुरामा सम्म पुग्दा, या भनौँ अहिले आएर काठमाडौँ महानगरपालिकाले न्यु रोड क्षेत्रमा विस्तार गर्न खोजेको फुटपाथलाई लिएर महानगर र सरकारको बीचमा टसल सुरु भयो र यो विषयलाई लिएर आज मात्रै काठमाडौँका मेयर बालेन शाहले एमाले अध्यक्ष ओलीमाथि कटाक्ष गर्दै झापाको दमकमा रहेको गिरिबन्धु टी स्टेट ओलीले नै घोटाला गरेको र 10,000 करोडको काण्ड भएको उहाँले दावी गर्नुभएको छ। 10,000 करोड रुपियाँ त्यहाँ ओलीले त्यो विषयलाई मिलाउन विशेष गरी जग्गाबाट बयानाबाट लिएको उहाँले ठोकुवा गर्नुभएको छ। के यो प्रकरण कति सत्य हो र यो घोषपेचको परिस्थितिमा बालेन र ओली बीचको द्वन्द्व अब कसरी समाधान हुन्छ, या यी अभिव्यक्तिकै कारणले गर्दा उहाँलाई साइबर क्राइममा मुद्दा जान सक्ने कति सम्भावना छ? के बालेनलाई वर्तमान सरकारले पक्राउ गर्ला? यो भने यतिखेर सर्वत्र चासोको विषय छ। यदि बालेनलाई पक्रदा त्यसको साइड इम्प्याक्ट के हुन सक्छ? साथै यतिखेर बजेटमाथि छलफल छ र सत्ता गठबन्धनभित्र बजेटलाई लिएर एमालेको असन्तुष्टि देखिएको छ र विशेषतः यो बजेट सरकारले जारी गरेको 81-82 का निम्ति जारी गरेको बजेट पूर्णतः माओवादी केन्द्रित र जनयुद्धमा केन्द्रित गरेर खास गरी वर्तमान पूर्व अर्थमन्त्रीज्यूले एकलौटी ढङ्गबाट छलफल नगरी एकल ढङ्गबाट अगाडि बढेको एमालेको आरोप छ। यो बजेटमा किन यति धेरै विवाद उठेर गयो अहिले? तथापि यो छलफलको विषय छ, परिमार्जन हुन सक्ने सम्भावना कति छ? यी यावत विषयसँगै वर्तमान राजनीतिमा देखिएको एक किसिमको सकसपूर्ण अवस्था, देशका कैयन प्रदेशमा अहिले पनि हेर्ने हो भने यथास्थितिमा चल्न सक्ने अवस्था देखिन्न। कैयौँ प्रदेशमा मध्यावधिको हल्ला छ। केन्द्रमा राजनीति फेरबदलको सङ्केत बेला बखतमा देखिरहँदा नेताहरूको बीचमा भेटवार्ता तीव्र बढिरहेको छ। कहिले माधव नेपालको असन्तुष्टि, कहिले गठबन्धनभित्रको असन्तुष्टि। यो बेला कङ्ग्रेस कस्तो रणनीति अपनाइरहेको छ? मध्य प्रदेशको सरकार निर्माणसँगै अन्य विविध सवालमा विशेष गरी वर्तमान सत्ता गठबन्धन रहन्छ या यसको विकल्प कङ्ग्रेस र एमालेको नयाँ समीकरणको सम्भावना कति छ? आज यिनै विषयमा डाक्टर विजय सुब्बासँग संवाद गर्दैछु। म welcome गर्न चाहन्छु उहाँलाई। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ सुब्बा सर।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
वास्तविक कार्यक्रमको मैले पृष्ठभूमिमा बताएँ, जता हेर्नुभयो त्यतै एक किसिमको चाहिँ असहज परिस्थिति अहिले देखिन्छ। विशेष गरी अहिले सर्वत्र चासो आज मात्रै काठमाडौँका मेयर बालेन शाहले दिएको एउटा स्टाटस, एउटा अभिव्यक्तिलाई लिएर सर्वत्र चासो बनेको छ। झापाको गिरिबन्धु टी स्टेट नेकपा एमालेको अध्यक्ष ओली नै प्रधानमन्त्री हुँदा बयनाबट्टा गरेको, सट्टापट्टा गर्नका निम्ति निर्णय गरेको आरोप लायो, जुन अहिले बालेनजीले ठोकुवा गर्नुभएको छ। यो प्रसङ्ग मैले अघि कार्यक्रममा भने जस्तै यी सबै प्रसङ्ग जोडिन्छन्। यो टसल के हो सर? एमाले अध्यक्ष ओली र बालेन बीचको यो तिक्तता, द्वन्द्व जसरी चाहिँ वाकयुद्ध चलिरहेको छ, यो के हो सर? यसमा कति सत्यता छ? बालेनजीले लगाएको आरोप कति सत्य हो?
बालेन शाहले ओलीलाई न्यु रोडको घटनासँग जोडेर बोल्नुको कारण मकसद के हो मलाई थाहा छैन। गिरिबन्धु टी स्टेटवाला केसमा मैले भन्दै आएको चाहिँ कुरा ओलीले नै भन्दै हुनुहुन्छ, यदि त्यहाँ कुनै व्यथिति मैले गरेको छु भने कारवाही गरे हुन्छ भनेर। त्यसैले ओलीमाथि सरकारले यो गिरिबन्धु टी स्टेटको केसमा जति न्यूनतम अनुसन्धान गरे पनि हुन्छ, किनभने त्यो ओलीले नै बोल्दै हुनुहुन्छ।
आहा,
अब न्यु रोडको केस र बालेन शाहको आरोप, उहाँ जस्तो
10,000 करोड ल हेर्नुहोस् त, यत्रो घोटाला।
मान्छेले काठमाडौँको मेयरले, त्यो ठाउँको मान्छेले केपी शर्मा ओलीमाथि 10,000 करोडको जुन आरोप लगाउनु भएको छ, उहाँलाई तपाईँ पुष्टि गर्नुपर्छ तपाईँले यो बोलेपछि भन्ने कुरो ठाडो मेरो भनाइ पनि आउन सक्छ।
यस,
तर के हो भने बिना कारण प्रमाण बेगर यसरी बोल्नु हुँदैन। यसरी बोलिसकेपछि त्यसको काउन्टरमा आउँछ त, प्रमाणित गर न त, त्यत्तिकै बोलेर हुँदैन।
हेर्नुहोस् त सेयर हेर्नुहोस् त, उहाँले गरेको पोस्टको सेयर हेर्नुहोस् त, करिब 15,000 भन्दा बढीले सेयर गरेका छन्।
यस्तो प्रश्न त आउँछ नि। यस्तो छ
लाइक कमेन्ट हेर्नुहोस् तपाईँ, हजारौँ मान्छे, लाखौँ मान्छे लाइक गरेका छन्।
आजभोलि होइन,
त्यो पोस्ट भाइरल भयो हेर्नुहोस्।
आजभोलिको ट्रेन्डै कस्तो छ भने निराशा बेसी व्यक्त हुने अनि रियाक्टिभ हुने र नेगेटिभिटी बेसी छ आजभोलि। त्यसको त्यो सिचुएसनको सिर्जना भनेको हामी राजनीतिज्ञहरूबाटै पनि हो। देशको सबैतिर कमान्ड गर्ने, ड्राइभ गर्ने भनेको राजनीति हो। राजनीतिक क्षेत्रमै भएको कमी कमजोरीले गर्दा हरेक क्षेत्रमा कमी कमजोरी छ र बदमासी छ, राजनीति मात्रै होइन। त्यसैले सबैतिरबाट सिर्जित निराशाका कारणले नेगेटिभिटी बेसी छ। अब बालेन शाहको भनाइ अथवा फेसबुकको स्ट्याटसमाथि लाइक त आउने नै हो, किनभने बालेन शाहलाई मन पराउनेहरूले नै जिताए। त्यसैले यो बालेन शाहले जे बोल्नुभयो त्यसको जिम्मेवारी लिनुपर्छ।
किन बोल्नुभयो लाग्छ? यसमा सत्यता छ कि त्यत्तिकै बोल्नुभयो त उहाँले?
होइन, ओलीप्रति केपी शर्मा ओलीमाथिको जुन आक्रोश छ, अनि ठिक छ,
उहाँले त इङ्गित गरिदिनु भयो नि त, यो देशको एउटा भ्रष्ट नेता हो भनेर उहाँले चित्रण गरिदिनु भयो। बालेन भनेको त भावी प्रधानमन्त्रीको क्यान्डिडेट हो भन्न थाले मान्छेले।
ठिक छ, केपी शर्मा ओलीमाथिको जुन आक्रोश पोखाइ छ, यो पोखाइ सत्य साबित हुनुपर्छ, सत्य साबित हुनुपर्छ। यो सिङ्गो नेकपा एमाले माथिको आक्रमण पनि हो। अहिले केपी शर्मा ओलीमाथि सबैतिरबाट, छोटोमा बोलेको सबैतिरबाट जुन घेराबन्दी छ, केपी शर्मा ओलीको लोकप्रियता र उहाँको क्रेज जुन छ, यसका विरुद्धमा यसरी निराधार भन्नुपर्छ अहिले, प्रमाणित नभइन्जेलसम्म।
त्यो सत्य होइन। त्यसो भए गिरिबन्धु टीमा तपाईँहरूको संलग्नता छैन,
है, सत्य होइन भन्दिनँ म, होइन, सत्य होइन भन्दिनँ म। यसरी बोलिसकेपछि त बोल्नेले जिम्मेवारी महसुस गर्नुपर्छ, प्रमाणित पनि हुनुपर्छ।
प्रमाणित हुनु।
यसरी जथाभावी आरोप लगाइएको हो भने त त्यसले त बालेनलाई नै ड्यामेज गर्छ।
योभन्दा पहिले पनि एकपटक हल्ला आयो, खास गरी प्रचण्ड नै प्रधानमन्त्री रहँदा उहाँले सिंहदरबारलाई आगो लगाइदिन्छु भनेपछि उहाँलाई पक्रनेसम्मको तयारी थियो भन्ने आयो। अब यो स्ट्याटस आइसकेपछि यसको जाँचबुझ गर्ने कि त्यत्तिकै तैचुप मैचुप हुने तपाईँहरू, या यसका उप चाहिँ साइबर क्राइममा गएर उहाँलाई हत्कडी लाउने, पक्राउ गर्ने के छ तपाईँहरूको भित्री तयारी?
होइन
नेताहरूको बिचमा भेटवार्ता बढेर गएको छ।
होइन, बालेन शाहले मलाई लाग्यो, म बालेन शाहको राम्रो कामहरूको प्रशंसक पनि हो। बालेन शाहले जस्तो सिंहदरबार आगो लाउँछु, यो चिप, यो सब सस्तो वाक्य शब्दहरू प्रयोग गरेको यो मलाई राम्रो लागेन। बालेनलाई नै ड्यामेज गर्छ। बालेनप्रतिको जुन क्रेज छ नि त्यो त छ नि त। यत्रो ठुलो पुरानो पार्टीहरूका उम्मेदवारलाई जितेर बालेन शाहले मेयर हुने अवसर पाएपछि उहाँप्रतिको पनि क्रेज त छ। तर उहाँ जस्तो मान्छेले यो चिप शब्दहरू प्रयोग गरेर नबोल्नु राम्रो, नबोल्नु राम्रो र उहाँलाई नै त्यसले राम्रो गर्छ। त्यसैले केपी शर्मा ओली माथिको आरोप जुन छ, आरोपमा बिना आधार भन्छु अहिले म, यसरी बोल्नु हुँदैन। प्रमाणित भयो भने त केपी शर्मा ओली आफै पनि त नेपाली राजनीतिमा सबैभन्दा करप्टेड भनेर अरू कतिलाई भन्नुहुन्छ, जान्छ नि त त्यो त।
उहाँले त भन्नुभयो नि त, अहिले तिमी सरकारमा छौ, नयाँ आएको पार्टी पनि त्यो नयाँ नक्कली नयाँ हो, सक्कली होइन। जुन दिन वास्तविक नयाँ आउनेछ त्यो दिन तिम्रो फाइल खोल्छु भन्ने लेख्नु भएको छ उहाँले।
ठिक छ, ठिक छ।
तिम्रो यो गिरिबन्धु म खोल्छु भनेर भन्नुभएको छ उहाँले।
होइन, अहिले नै पनि यदि केपी शर्मा ओली त्यो गिरिबन्धु टी स्टेटको त्यो सवालमा जोडिएर करप्टेड हुनुहुन्छ भने अख्तियारमा हाल्दा हुन्छ। अब सबैले भन्लान् अख्तियार पनि त राजनीतिक दलहरूको नै पपेट हो नि भनेर, हुनसक्छ। तर कुनै बेला वर्षौँ वर्ष अगाडिको त फेरि मुद्दा बिउजिएको छ, कारवाही भएको छ। त्यसैले ठिकै छ, केपी शर्मा ओलीको कमजोरी छ भने त कारवाही गरे भइगयो नि। ओली आफै बोल्दै हुनुहुन्छ, मैले ओलीको कार्यकर्ताले म त बोल्ने नै भएँ। फेरि जोसुकै मान्छे जसले यो देश चुसेका छन् र चपाएका छन्, देश लुटालाई त कारवाही गर्नै पर्छ।
तर बालेनजीको टार्गेटमा अहिले ओली र ओलीको टार्गेटमा चाहिँ बालेन किन परे?
अब एउटा यहाँ एउटा होइन,
बालेनलाई तपाईँहरूले डोजर रोक भनेर भन्नु किन भयो?
एकछिन, एउटा
तपाईँहरूले किन काम गर्न दिनु भएन बालेनलाई? कहिले सुकुम्बासीमा तपाईँहरूले अर्को थाप्नु भएन कि डोजर लगाएर चाहिँ फुटपाथ हटाउँदा तपाईँहरूले अवरोध गर्नु भएन, कार्यकर्ता लगाएर प्रहरी दमन गर्न रोक्नुभयो, प्रहरीमाथि जाइ लाग्नुभयो भन्ने विषय छ।
म ठिक छ, ठिक छ, यस्तो
त्यसपछि गएर अहिले न्यु रोडका व्यापारीहरू उचाल्नुभयो, न्यु रोडमा काम गरेर आएको थियो सहरी विकास मन्त्रालयबाट, सहरी बनाउन यो सडक डिभिजनबाट लगेर भौतिक पूर्वाधार मन्त्रालयले अब्सट्याकल गरेपछि यो स्थिति बनेको देखिन्छ कि देखिन?
एउटा एकछिन, ठिक छ, यो इस्युजमा आउँला। केपी शर्मा ओली प्रति अलिकति कुरा, एउटा भ्रष्ट तस्कर डन बदमास दलाल राष्ट्रघातीले अर्को राष्ट्रघाती, अघि मैले भनेको सबै शब्द त्यस्तै मान्छेको विरुद्धमा बोल्दैन। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भन्नु। लु त यो देशका ठुल्ठुला नेताहरूले भ्रष्टाचारको विरुद्धमा केपी ओलीले जसरी जिहाद छेड्नुभयो र बोल्नुभयो, त्यो हिम्मतका साथ, त्यो कन्फिडेन्सका साथ बोल्नु नि त ओली जस्तो बोल्दैनन्। त्यसैले ओलीले त्यति बोल्नु नै त्यो बिल्कुल पोजिटिभ कुरा हो। अब त्यति आफू करप्टेड हुँदा हुँदै बोल्नुभयो भने त ठिक छ, छानबिन गरे हुन्छ। यो केपी शर्मा ओलीसँग जोडिएका विभिन्न इस्युज उठाइएका छन्, त्यो सबैको निष्फिक्री त्यसको त्यो अनुसन्धान गरेर त ओलीले पार्लियामेन्टको त्यो रोस्टरबाटै बोल्नु भएको छ, त्यसैले गरे हुन्छ। अब अघि तपाईँले तमाम इस्युहरू उठाउनु पनि बालेन शाहसँग जोडिएकाहरू, मैले अघि पनि भने बालेन शाहले राम्रो गरेको कामको म समर्थक हुँ। सुकुम्बासीको केस जुन छ, सुकुम्बासी यथार्थमा को हुन् सुकुम्बासी भनेर एकदम केलाउनुपर्छ। बाहिर जिल्ला जिल्लामा घर घरेडी भएका मान्छेहरू सुकुम्बासी टोलमा बसेका छन् है, त्यस्ता मान्छेहरूलाई फर्काउनुपर्छ। वास्तवमा सुकुम्बासी छ भने उनीहरूलाई सम्बोधन गर्नुपर्छ।
होइन, उहाँले त सरकारी जग्गा अतिक्रमण भयो, सार्वजनिक जग्गा निकाल्न खोजेको, व्यक्ति हटाउन खोजेको होइन नि त, उहाँले भनिरहनु भएको छ त बालेनजीले।
होइन होइन होइन, ठिक छ, व्यक्ति हटाउने होइन,
तपाईँहरूले अवरोध गर्नुभयो, जहिले तपाईँहरू चाहिँ बाधक बन्नुभयो। हेर्नु, उहाँहरूलाई त त्यही परेको छ बालेनजीलाई।
यस्तो होइन, बालेनले त्यो सबै गर्नुपर्छ। अहिले त्यो बसेको छ नि, बसेको विभिन्न स्थानहरूमा त्यो बसेकोलाई हुर्र धपाउने होइन कि त्यहाँका मान्छेहरू यथार्थमा सुकुम्बासी को हुन् त्यो केलाएर, त्यो केलाउनुपर्छ नि, केलाएर यथार्थमा सुकुम्बासी को हुन् उनीहरूलाई राख्ने या अर्को ठाउँमा कहीँ राख्ने हो। बाहिर उपत्यका बाहिर जग्गा जमिन घर भएका मान्छेहरू धेरै छन् त्यहाँ, त्यस्ता मान्छेहरूलाई त फर्काउनै पर्छ। त्यसमा त्यो बाहिर घरबास भएकाहरूलाई पनि फर्काउनुहुन्न, त्यहाँबाट हटाउनुहुन्न भनियो भने त्यो बिल्कुल गलत हो। तर त्यो अहिले बालेनले जहाँ जहाँबाट हटाउन खोज्दै हुन्छ, मलाई पनि थाहा छ कहाँ कहाँ सुकुम्बासी छ भनेर, ती ती ठाउँहरूमा राज्यले आफ्नो योजना अनुरूप राम्रो काम गर्न खोजिएको छ भने त्यहाँबाट त हटाउनै पर्यो नि। त्यसैले बालेनको असल आशयवश गरिएका कामहरूको हामीले सबैले त्यसलाई प्रशंसा गर्नुपर्छ। तर सुकुम्बासी भन्ने बित्तिकै त्यहाँभित्र थुप्रै कुरा छन् केलाउनु पर्ने, त्यो नकेलाइकन अहिले नै त्यो गर्नु हुँदैन। केलाउनु र तिमीहरूको यहाँ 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 छ जाऊ भन्नुपर्छ, प्रष्टै छ नि कुरा
तर बाहिर चित्रण कस्तो पारियो भने बालेनलाई असफल पार्न एमाले लागेको जस्तो पर्यो हो, सही हो?
होइन। यो त्यस्तो परियो, त्यस्तो पर्यो, त्यो केलाएर गऱ्यो भने
जस्तो अहिले यो न्यु रोडको विषयमा पनि हो, तपाईँहरू भौतिक पूर्वाधार हुनु लगेर फोहोर थुपारिदिनु र यो किन बनाउने भनेर तपाईँहरूले चाहिँ अहिले चाहिँ फेरि त्यहाँ त्यो किसिमको एक किसिमको अवरोध जस्तो उहाँलाई के लाग्यो भने मलाई असफल पार्न एमाले लाग्यो, सही हो कि गलत हो?
होइन होइन, त्यो होइन, त्यो होइन। बालेन शाहजीले सुकुम्बासीहरूको केलाएर, अघि मैले भने जस्तो केलाएर व्यवहार गर्ने हो भने उनीहरूलाई कहाँ कहाँ कसरी सम्बोधन गर्नुपर्छ त्यो गरियो भने मान्छेले विरोध गर्दैन। अब न्यु रोडको कुरा, बाटो फराकिलो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ। कति ठाउँ त्यो इन्क्रोचमेन्ट छ होइन, जनताले गरेको छ, त्यसलाई फराकिलो बनाउँदैछन्, त्यो त ठिकै हो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र त यहाँको नगरपालिकाको कहाँ त्यो जुरिस्डिक्सन के छ, त्यो जुरिस्डिक्सनभित्र बसेर काम गर्नुपर्छ। महानगरपालिका पनि राज्यकै अङ्ग हो। महानगरपालिकाले आफ्नो क्षेत्राधिकार जे छ, उनीहरूको टिओआर छ नि त महानगरको, त्यो बमोजिम काम गर्नुपर्छ।
त्यो बमोजिम गरिएको कामलाई कसैले विरोध गर्न हुँदैन। अब प्रेस्टिज इस्युको विषय बनाउने भने त्यो चाहिँ गलत हो, प्रेस्टिज इस्युको विषय बनाउनु हुन्न। अब त्यो कारणलाई केपी शर्मा ओलीसँग जोडेर यसरी सस्तो शब्दहरू प्रयोग नगर्दा राम्रो हुन्छ, किनभने बालेनलाई मात्रै
तर उहाँलाई पर्यो नि त, तिम्रो पार्टीको नेता भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, मान्य रघुवीर महासेठ अहिले मन्त्री हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री। उहाँलाई के लाग्यो भने यो सबै डिजाइन जसरी हुँदैछ ओलीको निर्देशनमा भयो भन्ने पर्यो, सही हो कि गलत?
होइन, त्यो त्यसरी इन्ट्रोड्युस गर्न हुँदैन। भौतिक पूर्वाधार मन्त्रालयले जे गर्दैछ त्यो हाम्रो मान्य मन्त्री रघुवीर महासेठसँग जोडेर मात्रै गर्नुपर्छ। त्यो जोडेर गर्दा अब टसल त भयो, महानगर र भौतिक मन्त्रालयको सहरी विकास पनि जोडियो।
सडक विभाग पनि जोडियो,
त्यो टसललाई कुरा गर्दा अनि ओली कसरी आयो त्यहाँ भने रघुवीरले ओलीले हराएको त भन्नु भएन होला।
तर भाष्य त बनाइयो।
सहरी विकासले त धनबहादुर बुढा मन्त्रीज्यूले ओलीले हराएको त भन्ने होइन होला। धनबहादुर बुढा त उता माधव नेपालको पार्टीको हुनुहुन्छ, कसरी ओली मात्रै आयो? त्यसैले यी सबै कुराहरू केलाउनुपर्छ। त्यत्तिकै बोलेको भरमा जसरी त्यो मान्छेले बोल्ने गरेका छन् नि, त्यो सस्तो सस्तो भएको छ। यो हाम्रो नेपाली समाज
यहाँ जे बोले पनि हुन्छ, त्यसो भए निराधार आरोप लगाउँदिँदा हुन्छ, त्यसो भए मैले डाक्टर विजय सुब्बा पनि भ्रष्टाचारी हो भनिदिँदा हुन्छ, त्यसो भए लेखिदिँदा हुन्छ, त्यही हो कि केही नियम कानुन छ या केही एक्सनमा जाने कि नजाने त्यति भन्नु न मलाई तपाईँहरू।
जे बोले पनि हुन्छ नै भइसक्यो। होइन होइन होइन, अराजकता बढ्या छ समाजमा, अराजकता काफी बढ्या छ। जस्तो सुकै पनि बोल्छन्, जे सुकै पनि बोल्छन्। म त स्टेट अझै अलिक स्ट्रङ हुनुपर्छ, स्ट्रिक्टली तल यस्ताहरूसँग व्यवहार गर्नुपर्छ भन्ने पक्षको मान्छे। यो मिडिया सेक्टरलाई यसरी राम्ररी अझै कमान्ड गर्नुपर्छ, त्यो स्टेट त्यो स्ट्रङली आउन सकेकै छैन। यो त बडा दुःखद छ। जे पनि भएको छ त, जस्तो एउटा कुरा, कुनै एउटा फ्यामिलीमा श्रीमान श्रीमती मिल्दैन, त्यो के अधिकार छ कि एउटा युट्युब सञ्चालक मान्छे त्यहाँ गएर त्यो महिलालाई यसो भनेको छ, उसो भनेको छ, सबै खोतल्याएको छ, अनि अर्कोलाई बोकेको छ, अधिकार छ? अनि अदालत अनि त्यो चाहिँ राज्यले रोक्नु पर्दैन।
अदालत पनि त्यही भइगयो,
के गरे त्यो मन परी हुन्छ मान्छेलाई त्यो बेइज्जत गराएको छ। अनि
राज्य ठुलो ठुलो हेरेर बसेको छ, नियमन छैन।
अर्को कुरा राज्य कसरी चल्छ, कसरी चल्नुपर्छ भन्ने यो भिजन कोसँग छ म थाहा छैन। किनभने मिडिया सेक्टरकै कुरा यति खत्तम भएको छ, अश्लील भएको छ। यो अश्लीलता फैलिरहेको बारेमा नेपालको सञ्चार मन्त्रालयलाई जानकारी हुनु पर्दैन। समाज बिग्रिरहेको छ, समाजलाई भ्रष्ट बनाइरहेको छ मिडियाले, अनि त्यसलाई रोक्नु पर्दैन। कोही पनि मान्छे यो सञ्चार माध्यमबाट यो समाजमा व्याप्त छरपष्ट भइरहेको अश्लीलताको पक्षमा छैन, तर त्यो किन रोक्दैन भने राज्य सञ्चालक राज्यमा को अङ्गहरूमा बसेकाले बुझ्नु पर्दैन। हामीसँग मिडिया काउन्सिल पनि छ त, राजस्व छ, सञ्चार मन्त्रालय छ छोटकरीमा, यिनीहरूले हेर्नु पर्दैन। एउटा बच्चाहरूलाई भर्खरको केटाकेटीलाई लभ सङमा अभिनय गराएको छ, लभ गर्न सिकाएको छ, त्यो हो समाजलाई डोर्याउने तरिका, त्यो हो राज्यले तल व्यवहार देखाउने, त्यो हो। त्यो भइराखेकोहरूलाई रोक्नु पर्दैन। छाडा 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 कुनै कुनै त्यो कपडाविहीन अभिव्यक्तिहरू मिडियामा छ, रोक्नु पर्दैन भने। अनि रोक्न खोज्दा मिडियाकर्मीहरू किन रिसाउनु भने? के मिडियाकर्मीहरूले यो मिडियालाई, यो सेक्टरलाई अलिक कन्ट्रोल गर्न खोज्यो भने विरोध गर्नु भनेको यो यसरी अराजक भएर जाओस्, यो कहाँसम्म पुग्छ? नेपाली समाज, संस्कार, संस्कृति भनेको त यो त भयङ्कर सम्मानित हो। यो सबै यो सम्मानित स्थानलाई यति भ्रष्टीकरण भएको छ, राज्यलाई कुनै मतलब छैन। अनि अलिकति कन्ट्रोल गर्न खोज्दै गरेका हुन्छन् कोही मन्त्री, यस्तो विरुद्धमा विरुद्धमा पार्टीसँग जोडेर विरुद्धमा। त्यसैले यो बहुत दुःखद छ। सबैतिर अराजकता छ, सबै सेक्टर देशका विरुद्धमा छ, देशका विरुद्धमा, देशले चाहेको अर्कै छ। सबैले इमान्दार बोल्नु।
तर अहिले जनताबाट देखेको निराशा भनेको त नेताहरू उप पो अलिकति भ्रष्टीकरणको आरोप र नेताहरूको असक्षमतामाथि पो उहाँहरूको चाहिँ यो एक किसिमको प्रहार भनेर भनिरहनु भएको छ।
मैले अघि पनि भने, होइन होइन, ठिक छ, त्यो सही नै हो,
धेरैले अझै कतिले त यो व्यवस्था नै टिकेन, यो त खतम भयो भनेर पनि भनिरहनु भएको छ राजावादीहरू।
होइन, व्यवस्थासँग जोड्नु हुँदैन। यो राजनीतिक क्षेत्रको विकृति विसङ्गति भनेको राजनीति त देश र समाज हाँक्ने एउटा मूल मेरुदण्ड हो। यो मेरुदण्ड नै बाङ्गो टिङ्गो भयो भने, सही सही पोजिसनमा बसेन भने त शरीर कसरी राम्ररी चल्छ? त्यसैले राजनीतिक क्षेत्र नै विकृति र विसङ्गतिपूर्ण छ। यो गलत भएपछि चारैतिर चारैतिर गलत कुराहरू बढिरहेका छन्। यो सबै चारैतिरका यो विसङ्गतिहरूलाई कन्ट्रोल गर्ने मुख्य ठाउँमा बसेको राजनीति नै खराब भएपछि त सबैतिर खराब हो। त्यसैले नि कति ठाउँ बोल्ने, बोलेर के हुन्छ भन्ने यो म निष्कर्षमा पुगेको छु। त्यस धेरै ठाउँमा म भाषण गर्न पनि इच्छा लाग्दैन। सच्चिनु पर्यो नि प्रत्येक ठाउँ ठाउँमा। अब हाम्रो गाउँले भाषामा
तपाईँलाई के लाग्छ त विजय सर, यो आज जे निराशा देखियो यसको मूल कज, मेजर कज के हो?
मूल होइन, मेरुदण्ड भनिसकेपछि त्यहीँबाट इन्डिकेसन,
यो आज जे व्यथिति भयो, जे परिस्थितिबाट नेपाल गुज्रिरहेछ, यो सबै दोषी पोलिटिसियनहरू हो।
त्यो कारण हामी पोलिटिसियन हौँ। मेरुदण्ड भनेकै त्यही कारण हो। यो वर्ड मैले युज गरेको, मेरुदण्ड हामी हौँ।
यस।
हाम्रो कारणले हामी नै हो तल कन्ट्रोल गर्ने, कमान्ड गर्ने, अनुशासित समाज देश निर्माण गर्ने। हामी नै अराजक छौँ, हामी जे पनि बोल्छौँ, हामी नै खान्छौँ पिउँछौँ, जे पनि गर्छौँ, देश बिगार्छौँ। अनि हामीसँग तल जोडिएका हरेक अर्ग्यान्स, स्टेट अर्ग्यान्स, अब हामी नै सेल्फ कन्ट्रोल छैन भने अनि तलबाट कसरी कन्ट्रोल हुन्छ? त्यसैले यो अनकन्ट्रोलेबल स्थिति जुन छ, म त यो त राम्रो देख्दिनँ। हाम्रो देश नि अहिले, म इकोनोमिस्ट होइन तर सुन्छु इकोनोमिस्टहरूले बोलेको, ढ्याक्कै नेपाल ढल्यो भन्ने, ढल्ने स्थिति नै छ भने र ढल्यो भन्ने घोषणा मात्रै भयो भने नि यो समाज एकैछिनमा तहस नहस हुन्छ।
काटाकाट मारामार।
जसले जे गर्न चाह्यो त्यही हुन्छ। कसले नियन्त्रण गर्छ? राज्य यस्तो छ, राज्यमा बसेका मुख्य सञ्चालकहरू
तपाईँहरू नै हुनुहुन्छ नि आजको राज्य सञ्चालक, पटक पटक सरकारमै हुनुहुन्छ।
हो।
तपाईँहरू नभए एमाले, नभए माओवादी, माओवादी नभए कङ्ग्रेस, मेजर त यी तीन दलहरूले नै देशको नेतृत्व गरिरहँदा अनि दोष अरूलाई दिन मिल्छ?
अहिले त्यो मैले भने नि होइन,
या हिजो राजाको पालामा त ठिक थियो, त्यसो भए तपाईँले भनेअनुसार त आज गलत भयो, आज पो गलत रहेछ, हिजो त ठिकठाकै थियो।
मैले होइन मैले होइन, मैले अरूलाई दोष दिइरहेको छैन। म आत्मालोचनासहित बोल्ने मान्छे। राजनीतिक क्षेत्र बिग्रियो भनेर भन्नुको अर्थ म राजनीतिक क्षेत्रको मान्छे हो।
यस।
म फर्स्ट लेयरको लिडर होइन, सेकेन्ड लेयरको। राजनीतिक क्षेत्र, राजनीतिक विकृति र विसङ्गति यति गलत ढङ्गले चल्दैछ भनेपछि त म पनि त्यसरी चल्दैछु भन्ने कुरा हो। मेरो आत्मसमीक्षा, आत्मालोचना हो त्यो। खालि के हो भने हामी सच्यायौँ भने एउटा राजनीतिज्ञ मन्त्री भयो भने त्यो मन्त्री सही भयो भने सचिव डराउँछ करप्सन गर्न। सचिव ठिक भयो भने सारा त्यो ब्युरोक्रेटिक लाइन त्यो ठिक हुन्छ। मन्त्री ठिक हुनु पर्यो, सारा ठिक हुन्छ। अर्को मन्त्रालयको मन्त्री ठिक हुनु पर्यो, ठिक हुन्छ। पार्टीको मेन लिडर्स ठिक हुनु पर्यो, पार्टी ठिक हुन्छ। यहाँ त सबैतिर भत्केको अवस्था भएपछि कुनै एकजना नेताले राम्रो कुरा गर्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ भन्ने अवस्थै छैन। यो पुरानो कुरो हो। असल कम्युनिस्ट बनाउने, असल डेमोक्रेट बनाउने भन्ने कुराहरू पुरानो भयो, के बोलिरहनु जस्तो आउटडेटेड पो भइयो कि जस्तो पनि लाग्छ बेला बेला के म।
विजय सर, मैले यहाँ जान्न चाहेको विषय, जस्तो हालसालै सरकार तपाईँहरू संलग्न हुनुहुन्छ, एउटा मेजर पार्ट तपाईँहरू हुनुहुन्छ यो कोलिसनको, तपाईँहरू संलग्न रहेको, सम्मिलित रहेको यो सरकारले आगामी आर्थिक वर्ष 81-82 का निम्ति आयव्यय सहितको एउटा बजेट ल्यायो, जसलाई उहाँहरूले एउटा प्याकेजको रूपमा 18 खर्ब 60 अर्ब रुपियाँको बजेट ल्याउनु भयो। यो बजेटलाई लिएर तपाईँको अध्यक्ष, तपाईँका पार्टीका नेताहरू, इभन सदनमा समेत रघुवीर महासेठ लगायत, के अरे रघुजी पन्त लगायतका नेताहरूले यो बजेट निहित प्रचण्ड र माओवादी केन्द्रित भयो, छलफल भएन भनेर तपाईँहरूले भनिरहनु भएको छ। के हो चित्त तपाईँहरूको दुखाइ, कहाँनिर चित्त बुझेन तपाईँहरूको यो बजेटमा या यो कोलिसनमा फेरि खटपट एक किसिमको असन्तुष्टि, आलोचना, यो के हो?
अब यो कोलिसन गभर्मेन्टको कोलाइट्स भनौँ न, यो एकअर्कामा बजेट बनाउँदा, किनभने कोलिसन गभर्मेन्ट हो, बजेट बनाउँदा यहाँभित्रका कोलाइट्स सबै एकै ठाउँ बसेर छलफल गर्नुपर्छ। अब जसको हातमा डाडु पनि आउँछ उसले गर्दा गर्दै अलि बेसी आफ्नो भागमा हाल्छ, त्यो भएको कुरा हो। त्यो जसले पनि त्यही गर्दै आएका हौँ हामीले। एउटा आलोचना सुन्छु क्या, पुरानै बोतलमा नयाँ रक्सी, ए पुरानै बोतलमा नयाँ रक्सी,
लेप मात्र बाहिरको
त्यो मात्रै, यो बिल्कुल त्यो बेकारको कुरा हो। किनभने कङ्ग्रेसको सरकार हुँदा पनि त्यो टोखा छ अरे सुरुङ त बजेट राख्नै पर्यो नि, यहाँ माथि नागढुङ्गादेखि तल गर्नै पर्यो नि, कहाँको त्यो उता त्यो अरे पाल्पाको सुरुङमा सबै त गर्नु पर्यो नि। उहिले सुशील कोइराला प्रधानमन्त्री हुँदादेखि त्यो सिक्टा अथवा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदादेखि सिक्टा सिँचाइ योजना त्यसमा परिरहनु पर्यो नि, सबैतिर परिरहनु पर्यो, त्यसलाई ड्रप गर्न मिल्दैन। अनि त्यो देखेपछि पुरानै पुरानै जस्तो भने जस्तो लाग्छ मलाई। यस्तो कुरा हो। यदि अहिलेको डिटेल्स आएको छैन बजेटको, पब्लिकमा आइसकेको छैन, मैले पनि हेर्न पाएको छैन। बजेट वक्तव्यमा पुरानै पुरानै भन्ने बेकारको बेतुकको कुरा हो। किनभने सबै कुराहरू प्रोजेक्टहरू सबै मेजर यो प्रोजेक्टहरू चाहिँ क्यारी ओभर त हुन्छ त, अर्कोले गर्दा पनि त्यही गर्छ, हामीले गर्दा पनि त्यही गरिन्छ। तर कतिपय कुराहरू सरकार अर्थ मन्त्रालयका सञ्चालकहरूले आफ्नो भागमा अलिक बेसी हालेको हुनसक्छ, त्यसलाई इन्डिकेट गर्दै केपी शर्मा ओलीले आलोचनाको भाषा बोल्नु भएको छ। यो एउटै टेबल वरिपरि बसेर अहिलेका सरकारका संलग्न दलहरूले छलफल गरे भए माधव नेपालले भन्ने योजना पनि त्यही रौतहटको कुनै होला नि त, अनि त्यो रौतहटको एमाले भन्ने पनि त त्यही योजना होला नि। बाटो एउटा हुन्छ, त्यो माधव नेपालको बाटो पनि त्यही हो, केपी शर्मा ओलीको प्रचण्डको बाटो त्यही, अनि त्यो बाटोमा पैसा जाँदा कसैले विरोध गर्ने विषय त हुँदैन। त्यसैले यो धेरै कुराहरू आलोचनाको लागि आलोचना हुने गर्छन्। यो सँगै बसेर गरे भए यसरी यो असन्तुष्टि आउने थिएन।
भने एकल ढङ्गबाट माओवादीको अहिलेको मन्त्री वर्षमानजी एकल ढङ्गबाट अगाडि बढेको निष्कर्ष हो तपाईँहरूको?
त्यो निष्कर्षका साथ यो बोल्ने काम हुँदैछ, त्यो भएकै हो र यसरी गर्नु हुँदैन थियो।
हो।
होइन त्यो,
ए भने हिजो कङ्ग्रेसको अर्थमन्त्री हुँदा जसरी प्रकाशजीले माओवादीले पेल्नुभयो, आज त्यसको बदला तपाईँहरू शिकार पर्नुभयो क्या हो? त्यो भान प्रधानमन्त्रीलाई भएको थियो, बजेट ल्याउँदा अर्थमन्त्रीले मसँग सल्लाह गर्नु भएन, एकल ढङ्गबाट ल्याउनु भयो भनेर त्यो वर्षभरि प्रधानमन्त्रीको असन्तुष्टि थियो प्रचण्डजीको।
होइन त्यो,
यसपटक कोलिसन फेरेर तपाईँहरूसँग आउनुभयो, त्यही व्यवहार त तपाईँहरू पनि त शिकारमा पर्नुभयो नि त। कुरो त अहिले त्यही आयो नि त तपाईँहरूको,
होइन त्यो अघि मैले भने अर्थमन्त्रीले अथवा त्यो डाडु पनि हातमा हुनेहरूले आफ्नो भागमा अलिक बेसी हाल्यो, त्यो हुनसक्छ, त्यो जो हुँदा पनि त्यस्तै हुन्छ।
त्यो स्वाभाविक हो।
किनभने आफूले सोचेको योजनाहरू त गर्न चाहन्छ नि त कुनै पनि दलले,
तर कोलिसन पार्टनरहरूसँग पनि त एउटा कलेज भनौँ न एक कोअर्डिनेसन या
हो होइन, त्यो त अनिवार्य छ, अनिवार्य छ। त्यो पार्लियामेन्टमा समर्थन चाहिने दलहरू बिचमा त छलफल गर्नु परेन, त्यो गर्नु पर्यो। त्यसैले सरकार त्यो अर्थ मन्त्रालय सम्हाल्नेहरूले आफूले अलिक बेसी समस्या देखेको कारणले आफूले देखेको समस्यामा एड्रेस गर्दै जाँदा उसको धेरै प्रोजेक्ट पर्न सक्छ। मन्त्रीहरूले, देशभरिको मन्त्री हो, आफ्नो जिल्लामा योजना अलि बेसी लान्छ, लगेकै छ, विरोध पनि हुन्छ, त्यो अलिअलि त्यस्तो हुन्छ। तर कोलाइट्ससँग त्यो सरकारको सहकर्मी साथीहरूसँग बस्नु पर्दैन, त्यो कमन सेन्सको कुरा होइन, कमन सेन्स होइन त्यो।
तर यो बजेटमा जसरी उहाँले माओवादीमय बनाउने, जस्तो जनयुद्धका विषयलाई लिएर कोष स्थापना गर्ने, लडाकुहरूलाई पैसा दिने या भनौँ विभिन्न जनयुद्धसँग जोडिएका नामहरू, इभन पारिवारिक नामहरू र विभिन्न योजनाहरूमा चाहिँ जनयुद्धका केही झझल दिने गरेर चाहिँ आएको भन्ने तपाईँको अध्यक्षले टिप्पणी गर्नुभएको छ। यो बजेट हेर्दा सरसरी त्यो माओवादीमय देखिएको हो,
होइन, उहाँले भनिसक्नुभयो होइन, त्यो रङ त छ नि।
त्यो रङ देख्नुभयो तपाईँहरूले, माओवादी माओवादी आयो, गन्ध आयो।
जस्तो राष्ट्रले जुनसुकै पार्टीका मान्छेहरूले पनि स्वीकार गर्न सक्ने कामहरू गर्ने ठाउँमा हुन् के मन्त्रीहरू बसेका, राष्ट्रले स्वीकार्नु पर्यो नि।
हो,
एमालेलाई मन परेको कुरो सट्ट त्यो मलाई मन पर्यो भन्दैमा अरूलाई मन पर्दैन भने सर्वस्वीकार्य काम गर्नुपर्छ भन्न खोजेको मैले। सर्वस्वीकार्य छैन भने पनि मेजोरिटी जुन छ नि समाज, त्यसले यो त ठिकै हो भन्ने हुनु पर्यो।
ठिकै हो भन्नु पर्यो नि।
हो, त्यस्तो काम पो गर्नु पर्यो त। जस्तो म साझा प्रकाशनको अध्यक्ष, साझा प्रकाशन उहिले 1970 विक्रम सम्वतमा राणाहरूले खोलेको, अनि त्यो 1990मा पहिला गोर्खा भाषा प्रकाशन समिति थियो, 1990मा नेपाली भाषा प्रकाशनी समिति थियो, राणाले खोलेको बेला नेपाली भाषा बाहेकका भाषालाई दमन गर्न खोलिएको थियो। अनि 1990मा आएर त्यो नेपाली भाषा प्रकाशन समिति अलि लिबरल भयो। 2021 सालमा साझा प्रकाशन भयो, लिबरल भयो। अहिलेको कन्टेक्स्टमा त साझा प्रकाशन सबै जातिको भइसक्यो। त्यो साझा प्रकाशनको महत्त्व नबुझ्ने अनि आफ्नो पार्टीको कुनै एकजना मान्छे, कुनै साहित्यकार स्रष्टाको बारेमा त्यो चाहिँ करोड करोड दिने, यो त जुनसुकै सरकारले गर्दा पनि म बेठीको भन्छु। साझा प्रकाशन नेपाली भाषा साहित्यको बिल्कुल पवित्र, ऐतिहासिक र त्यस्तो काम त्यसले मात्रै गर्छ, त्यसलाई केही नदेख्ने अनि आफ्नो पार्टीको कोही स्रष्टाको नाममा, आफ्नो पार्टीको त्यो महत्त्वपूर्ण मान्छेको नाममा,
फाउन्डेसनका नाममा दियो,
त्यो त बेठीको। त्यसलाई त म मन पर्दैन, त्यो राम्रो लाग्दैन, त्यो गैर जिम्मेवारीपन हो मैले भन्न खोजेँ।
अब बजेट पास गर्नुहुन्छ तपाईँहरू सघाउनुहुन्छ कि यसमा रिथिङ्किङ या रिभ्यू गर्नु पर्यो भन्ने हो के हो?
होइन, यो कोलिसन गभर्मेन्ट हो, यसलाई टिकाउनकै लागि पनि यो अहिलेको जुन असन्तुष्टि छ होइन, यसलाई एड्रेस गर्ने ठाउँहरू छन्।
अब तपाईँहरूको असन्तुष्टिपछि फेरि प्रचण्डजी देउबा निवास पटक पटक धाइरहनु भएको छ, माधव नेपालजी पनि देउबाको निकट हुनुहुन्छ। यो कहीँ कतै तपाईँहरूको यो असन्तुष्टि पेल्दै जाने, बदला लिने, नभयो भने फुत्त हिँड्ने, फेरि त्यो पो हो कि उथल पुथल भनिरहनुहुन्छ प्रचण्डजीले फेरि।
यस्तो यस्तो छ, यो अहिलेको हाम्रो पार्टी अध्यक्ष लगायतले असन्तुष्टि जुन व्यक्त गर्दै हुनुहुन्छ, यो ठिक ठाउँको असन्तुष्टि हो। यस्तो काम समन्वय गरेको भए यति आउने नै थिएन, करेक्सन पनि हुन्थ्यो। अहिले जस्तो रूपमा आएको छ त्यो यस्तो रूपमा आउने पनि थिएन नि त, त्यसैले विवाद हुने थिएन। अब यो कोलिसन गभर्मेन्ट, यो कोलिसन टुट्छ कि भन्ने जुन छ, एउटा नेताले अर्को पार्टीको नेतालाई भेट्नु स्वाभाविकै हो, भेटिन्छ नै त्यो। तर कोलिसन टुट्छ कि टुट्छ कि यो नेपालभित्रको सिचुएसनले त्यस्तो माग गरेको छैन। तर नेपालको पोलिटिक्सलाई अझै सडाउनको निम्ति बाह्य शक्ति लागेको छ भने कोलिसन फेरि टुट्न सक्छ, टुट्न सक्छ।
ए
किनभने अदालतले नेकपा फुटाइदियो, अदालतले मान्छे तोकिदियो फलानाले प्रधानमन्त्री बना भनेर, जबकि संविधानले प्रश्न भनेको छ प्रधानमन्त्री बनाउने काम पार्लियामेन्ट, जे पनि हुन्छ यो देशमा, जे पनि हुन्छ।
सदनको पार्लियामेन्टको
त्यसैले अब अहिले पहिला बनेको सरकार टुटेर कङ्ग्रेससँग सहकार्य भयो माओवादीको, त्यो टुटेर यहाँ भयो।
फेरि
अब जे पनि हुनसक्छ। अब यो इमान्दारिता हुन्छ नि, पोलिटिसियनहरूसँग इमान्दारिता हुनुपर्छ, नैतिकता हुनुपर्छ, देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी त त्यो हुँदा नै हुँदो नै हो, चाहिन्छ नै। तर पोलिटिक्स गर्दा, पोलिटिक्समा यो आफ्नो रोल प्ले गर्दा यो जे हुँदैछ नि त्यो बिल्कुल बेठिक।
तर कम्फर्टेबल हेर्दाखेरि प्रचण्ड सायद मलाई लाग्छ ओलीजी भन्दा फेरि देउवाजीसँग निकट हुन पनि सक्नुहुन्छ, तर यो कोलुसनमा रहने तर यो कोलुसनभन्दा बाहिर अर्कै कोलुसनमा पनि सहभागी हुने जस्ता क्रियाकलाप देखिए पछिल्लो समय एउटा कोलिसनको घटक माधव नेपालजीलाई भनौँ। माधव नेपालजी के चाहिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई? किन यो गठबन्धनमा भित्रभित्रै असन्तुष्टि हुन्छ, बाहिर बाहिर मिलाउनु पनि छ, ओलीलाई देखि नसक्ने भौनु भएको छ, उहाँलाई बाध्यता भएको छ कि?
यस्तो छ, मलाई अहिलेको प्रधानमन्त्रीसँग त्यो कुनै पनि शङ्का छैन। माधव नेपाल जो हुनुहुन्छ, लामो नभन्ने 15 वर्ष पार्टी चलाउनु भयो र माधव नेपालको त्यो व्यवहारको भिक्टिम, एउटा भिक्टिम देशभरिमा नेकपा एमालेमा कोही छ भने एउटा मान्छे चाहिँ म पनि हुँ। लामो यो अगाडि नजाउँ। केपी ओलीलाई यति साह्रो कर्नर गरे हो, यति साह्रो साइडमा लगाइदिएको हो, देशभरिबाट कार्यकर्ताले केपी ओलीको डिमान्ड गर्थे पार्टी प्रोग्राममा। तर वान डोर पोलिसी भनेर पार्टीमा त्यो त्यसरी बोलाइएकोलाई त इग्नोर गरेर गर्नुहुन्न भनेर पार्टीमा चिठी आउँथ्यो र पार्टीमा चिठी आएपछि निर्णायकको चिफ गेस्ट पठाउने माधव नेपाल, माधव नेपालले ओलीलाई बाहिर नपठाउने।
अध्यक्ष
त्यो सारा दमन हुँदा हुँदै पनि ओली बिस्तारै बिस्तारै राइज हुँदै गएपछि सेकेन्ड पावर हुनुभयो अनि फर्स्ट पावर नै हुनुभयो। त्यसैले नि माधव नेपालले ओलीलाई एकदम त्यो साइजमा राख्न खोज्दा खोज्दै पनि ओलीको जुन एउटा पपुलारिटी बढ्दै गयो पार्टीभित्र, विभिन्न कारण छन्, त्यो माधव नेपाललाई चित्त बुझेको छैन, चित्त बुझेको छैन। र माधव नेपाल जसरी यो एकदम उहाँको जो त्यो जिलसी नेचर छ नि, यो त म त छक्क पर्छु। त्यस्तो हुनु हुँदैन के पार्टीको लिडर त्यो एक अर्कामा त्यो भयो, प्रतिस्पर्धा भयो, के भयो के भयो, तर उहाँको ओलीप्रतिको ईर्ष्या डाह जे छ यो यसको के अरे प्रश्न अभिव्यक्ति हो के, त्यस्तो गर्नु हुँदैन नि। अब पहिला अरू नेताहरू मिलेर केपी ओलीलाई पार्टी सदस्यताबाट निकालिदिएको हो, सडकमा फालिदिएको हो, तर ओली त बाँचे नि त पोलिटिक्समा। त्यसैले यो माधव नेपालले यो गर्नु हुँदैन, किन माधव नेपालले त्यसो गरे भनेर ओलीले सम्झिने हो भने त्यसले फेरि अर्को अर्को बिसको बोट रोपिरहन्छ।
तपाईँलाई लाग्छ यो एकीकृत समाजवादी र एमालेको बिचमा भविष्यमा अन्सिन्छ, हुन पनि सक्छ, सम्भावना कति छ कि पार्टीसँग फेरि मर्ज हुने या एकता हुने सम्भावना देख्नुहुन्छ?
मर्जको त म सम्भावना देख्थिनँ, तर एकीकृत समाजवादीका नेताहरू त आउनुहुन्छ बिस्तारै। अहिले कस्तो छ भने नि, अब ओलीले खुलेआम हिसाबले सबैलाई बोलाइराख्नु भएको छ, बोलाउनै भएको छ, तर पार्टीलाई तहस नहस गर्ने नेपाली कम्युनिस्ट आन्दोलनलाई जुन एउटा जङ्क्चरमा उभिएको थियो नि नेकपा, त्यसबेला पार्टीलाई तहस नहस बनाउने र ओलीलाई मिल्काउन खोज्ने जुन डिजाइन थियो, त्यो डिजाइनको त्यो की पर्सनहरूसँगको ओलीको दूरी त छ। त्यही कारणले पनि नेता नेताको नमिलेको हो। त्यसैले त्यो मर्ज हुन सम्भावना देख्दिनँ म, तर सबैलाई खुल्लै छ नि, आइराख्नु भएको छ नि, हाम्रो एकीकृत समाजवादीका नेताहरू आउनु भएको छ। अहिले नै पनि अहिले हाम्रो नेपालको दल सम्बन्धी कानुनले माधव नेपालको पार्टीलाई एकीकृत समाजवादीलाई फुट्ने अनुमति दिन्थ्यो भने अहिले फुट्थ्यो, अहिले नै फुट्छ, फुट्न मिल्दैन।
फुटिसक्थ्यो। ए, त्यो कानुनले रोक्यो नि त 5 वर्षसम्म फुटेको पार्टी पुनः फुट्न मिल्दैन।
त्यही कारण हो, अरू केही कारण छैन।
यदि त्यो कानुन नभएको भए माधव नेपालको पार्टी चोइटिसक्थ्यो, फुटिसक्थ्यो।
चोइदिइसक्थ्यो। तर एउटा कुरा छ, अब पार्लियामेन्टमा त उहाँहरूको त स्वतन्त्र हैसियत हो, पार्टी ब्रेकमा चाहिँ त्यो कानुनले रोक्छ, तर एमपी जुन छ नि, सांसद त स्वतन्त्र हुन्।
सांसदहरू
तर अब दलीय सिस्टम भएको देशमा त्यो पार्टी जुन पार्टीबाट निर्वाचित भएर आयो त्यो पार्टीको त हुक त रहिरहन्छ, त्यही कारणले हो। त्यसैले यो कानुन चाहिँ पहिला माधव नेपाललाई पार्टी बनाउनको निम्ति जसरी दल सम्बन्धी कानुन बनाइदिएको छ नि, अहिलेको सरकारले अध्यादेश ल्याएर बनाइदिने हो भने अहिले फुट्छ, अहिले फुट्छ ल।
अध्यादेश ल्याएर। तर यसपटक उपेन्द्र यादवजीको पार्टी पनि फुटाइदिनु भयो भन्ने आरोप लाग्यो, सही हो?
यस्तो छ।
त्यो ठिक थियो? त्यो अशोक राईजीहरू, अशोकजीलाई तपाईँ नजिकबाटै चिन्नुहुन्छ किनभने उहाँ त पुरानो एमालेकै नेता हो, दिग्गज नेतै हुनुहुन्छ उहाँ।
अब म कसैलाई आरोप, यो बोल्दा आरोप लगाए जस्तो हुन्छ, फुटाएको हामीले होइन। त्यो उपेन्द्र यादवको व्यवहार कस्तो थियो भन्ने कुरा म धेरै नबोलौँ। पार्टीभित्रका नेताहरू, मुख्य नेताहरू, अशोक राई त उपेन्द्र यादवको नेतै हो एक बेला,
ए
तर अशोक राई उपेन्द्र यादवभन्दा कम कम पावरमा पनि बसेर त्यो पार्टी बनेकै थियो। अशोक राई उपेन्द्र यादवभन्दा कम पावरवाला पोजिसनमा बसेकै हो। त्यति हुँदा पनि दुईजनाको एकअर्कामा पटेन, राम्रो रिलेसन भएन, त्यसैले फुट्यो। अनि त्यो ओलीले फुटायो किन भन्नु भने
त्यो त भनियो नि त, बाहिर त भन्यो नि त, मेरो पार्टी फुटाइदियो
भन्यो होइन त्यो। अनि ओलीको पार्टीमा छ अशोक राई, छैन होला नि त। त्यसैले यो आरोप लगाउने विषय हुन्। पार्टीभित्र बस्ने अवस्था सँगै बस्ने अवस्था नभएपछि यस्तो हुन्छ। र अहिले त्यही भने हाम्रो कानुनले अनुमति दिएको भए एकीकृत समाजवादी तुरुन्तै फुटिसक्थ्यो।
माधव पनि यो पार्टी फुटिसक्थ्यो होला।
यो धेरै कुरा छ। यो पार्टीभित्र मतलब राजनीतिज्ञहरूभित्रको एउटा जुन नहुनुपर्ने त्यो ट्रेन्ड पनि हो, प्रवृत्ति पनि हो।
फेट मैले अघि जोड्न खोजिरहेको थिएँ, खास गरी यो गठबन्धनबाट विकल्प खोजेर जुन अहिलेको देखेको एक किसिमको अन्यलता, एक किसिमको निराशा होइन सुब्बा सर, योलाई यदि पार लाउने हो र जनतामा एक किसिमको पोजिटिभ सन्देश दिने हो, एक किसिमले नयाँ यो व्यवस्थालाई बडो कार्यान्वयनको चरणमा संविधानलाई बचाएर लग्ने या त्यो परिस्थिति पुग्दा कङ्ग्रेस र एमालेको बिचमा संवाद नहुनु, सहकार्यका निम्ति प्रस्ताव नहुनु या भनौँ यो देखिएको अहिले प्रदेशहरूको हविगत हेर्नुहोस् तपाईँ के छ हालत। गण्डकीमा मध्यावधिको लगभग लगभग तयारीको लागि त्यहाँ अब पाउनुहुन्न उहाँले विश्वासको मत, त्यो अवस्था छ, एकदम माओवादीले दिनु पर्यो, नभए त्यो सम्भव छैन। अर्कोतिर तपाईँहरूको अस्ति पनि देख्यो खगराजी, त्यहाँ फेरि राप्रपाले मत दिनु पर्यो, राप्रपा तटस्थ हुने बित्तिकै मध्यावधि। त यो परिस्थितिमा यी सबै अन्यलताको निकास दिन, जनतामा देखिएको निराश चिर्न, अर्थतन्त्रलाई चलायमान भन्नु कङ्ग्रेस एमाले किन चाहिँ संवाद नहुने, के हो यो के पानी बाराबार के हो यस्तो?
यो पानी बारबार हुनु हुँदैन होइन। प्रश्न छ, कङ्ग्रेस र नेकपा एमाले कम्पिटिटर हुन्, एकअर्काका प्रतिस्पर्धी नै हुन्।
हो
मलाई पनि लाग्छ यो अहिले जुन विभिन्न दलहरू उब्जेको कारण जुन यो देशमा सबै पदकै लागि मरिमेट्ने रहेछ नि त, नि नयाँ पुरानो सबै त्यही रहेछ नि।
हो नि,
यो सबै देख्दा त कङ्ग्रेस र एमाले मिलेर सरकार चलाए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ है। यो मेरो एकदम व्यक्तिगत, एकदम व्यक्तिगत विषय हो।
नितान्त व्यक्तिगत।
हाम्रो पार्टीमा धेरैलाई लाग्छ पनि यो मसिनो पार्टीहरूले दुःख दिएकोमा। त मूल कुरो के हो भने यो सानो सानो पार्टीको पनि जिम्मेवारी त ठुलै पार्टीको जस्तो हुनुपर्ने नि दिमागमा, त्यो छैन के। त्यो नभएपछि यो सबै कुरा भएको। अब देशकै राजनीतिलाई अस्थिर बनाउनको निम्ति जे जे हुनु छ, जे जे गरियो विगतमा, हाम्रो नियन्त्रणमा छैन नेपालको राजनीति। त्यसैले अहिले जसरी सबैभन्दा दह्रो खुट्टा टेक्न खोजेको नेकपा एमाले र टेकिरहेको नेपाली कङ्ग्रेस, यो दुईटालाई मिल्न नदिने पनि कोही लागेकै होलान्। अनि यो सानसानो पार्टीहरूले जति आफूलाई क्रान्तिकारी राम्रो भने पनि राम्रो काम नगर्ने जुन बेहोरा देखाइरहेको छ, यो सबै तस्बिर देखेपछि नेपाली जनताको निराशा बढ्या हो।
यस,
त्यसैले म त यो संविधानको व्याख्या गर्ने व्याख्याता छ नि, कानुनविदहरू के कस्तो मान्छे, यो संविधानमा त्रुटि जस्तो लाग्छ मलाई।
संविधानविदहरू भनौँ न, कानुनविदहरू।
जस्तो संविधानको 76(1) छ, 1 क्लियर छ, 2मा गयो, 2मा गइसकेपछि दुई तिनवटा पार्टी मिसिन्छन् होइन, त्यो भयो, 3मा गयो, अनि 2मै पनि घुमिरहनु पर्ने होइन। संविधान, म
पाँचमा पुगेर पनि फेरि दुईमै,
यो संविधान बनाउँदा म थिइनँ, अन्तरिम संविधान बनाउँदा मैले लेखेका लाइनहरू अन्तरिम संविधानमा थिए।
ए
यो घुमिरहन मिल्छ? एउटा पार्टी सरकारमा बस्यो, असफल भयो, त्यो त टेस्ट भइसक्यो त। अनि त्यो दुई घुमिरहनु पर्ने, अनि 3मा जानुपर्ने, अनि फेरि घुमिरहनु पर्ने, अनि त्यसो भए त्यो मध्यावधि त कहिले हुँदैन रहेछ, त्यो साथ त कहिले पनि नआउने रहेछ।
फेरि पल्टेर फेरि हो त।
अनि त्यो पनि हुन्छ, संविधानको भावना त्यो हो। नेपाली राजनीतिलाई चलाउने त्यसरी हुन्छ। अनि न्यायालयले जे पनि फैसला गर्ने, कानुनविदहरू पनि घुमिरहन्छ भन्ने म त बिल्कुल बेठिक लागेको छ मलाई। एकचोटि सरकारमा बसेको पार्टी दुईचोटिसम्म कहाँ के होला होइन, त्यो होला घुम्ला, यस्तो पनि हुन्छ।
ऊ त्यही कोशीमा हेर्नु न, अहिले हिक्मतजीलाई हेर्नुहोस्, हिक्मतजीलाई हेर्नुहोस्, त्यहाँ अस्तिसम्म हुनुहुन्थ्यो, फेरि अर्को हुनुभयो, फेरि आइहाल्नुभयो।
त्यसैले यो हुँदैन, यो तरिकाले नेपाल बन्दैन।
के त्यसको मतलब यदि सरकार बनेन, देशले आवश्यकता देख्यो परिस्थितिले, मध्यावधिमा जान किन डराइरहेछ दलहरू?
जान हुन्छ। म त अरू देशको प्रधानमन्त्रीहरू सुन्छु होइन, बेलायतकोहरू, केही भएको त त्यो नैतिकताको आधारमा केही क्वेसन उठ्यो पनि छोडिहाल्छ, प्रधानमन्त्री नै छोडिदिन्छ।
रिजाइन दियो नि,
अनि सर जाँदै गर्छ जाँदै गर्छ, ल अब भएन भने मध्यावधिमा गइ त हाल्छन्। के भयो भने? त्यसैले यो लामो कुरा छ। हेर्नुहोस्, नेपालको राजनीतिलाई सही दिशामा लानको निम्ति म प्रधानमन्त्री हुने, मेरो पार्टी सरकारमा जाने, जबसम्म यो लोभ लालच हट्दैन नि, जबसम्म इमान्दार राजनीतिक भइँदैन नि, राजनीतिज्ञ के पनि हुँदैन। यो घुमिरहने घुमिरहने, दुईमा घुमिरहने, एउटा मात्रै पार्टी एब्सेन्ट भयो र एउटा मानिलिउँ चारवटा पार्टीमा तिनवटा भएर घुमिरह्यो भने त्यो बिग्रियो। अनि अर्को त्यो चौथो हुन्छ नि बाहिरको, त्यो मिसियो भने फेरि मिल्यो, अनि अर्को बाहिर गएको हुन्छ नि, यसले हो यो विकृति निम्त्याएको।
फेरि त्यसलाई तान्यो।
त्यसैले लोभ लालच जुन छ, यो लोभ लालच नत्याग्ने हो भने देश त हामीले ध्वस्त पार्दै नै छौँ। यो ध्वस्त पार्ने काम रोकिँदैन
तपाईँलाई लाग्छ सर यो अहिले जुन निराशा देख्यो, युवा पलायनको अवस्था हेर्नुहोस्, यो देशमा बस्न नसक्ने अवस्था, अझ तपाईँ त पूर्वको मान्छे हुनुहुन्छ, पूर्वतिर त त्यो अझ एउटा ट्रेन्ड नै छ विदेश जाने, त्यो आफ्नो एउटा टेन्डेन्सी पहिलेबाट रह्यो।
छ।
तर अहिले चाहिँ यस्तो भइदियो कि नेपालमा युवा खोज्नै गाह्रो भइसक्यो। अब यहाँ पढ्ने युवाहरू पनि 12 पास हुन्छ कि कहिले दिन आउला र ऊ हिँड्ला भन्ने यो बन्छ सर?
तपाईँ सहरमा बसेर बोल्दै हुनुहुन्छ र त्यो तपाईँले भने बिल्कुल सही हो, नेपालमा युवाहरू पाउन गाह्रो।
ओ
अझै दर्दनाक अवस्था त गाउँ, मेरै गाउँ भन्नुहोस् न, मेरो गाउँमा कोही मान्छेको मृत्यु भयो भने त्यो लास बोक्ने युवाहरू भेटिँदैन।
ल हेर्नुहोस् त हालत,
एक दुईजना युवा त्यो विभिन्न कारणले, गरिबीले केले केले गाउँ छोड्न नसकेकाहरू हुन्छन्, हुँदैन मान्छे। अनि बिहे कुनै काज कर्म केही गर्नुपर्ने मान्छे हुँदैन। अनि यहाँको त्यो त्रिभुवन विमानस्थलको त्यो विदेश जाने लर्को देख्दा अनि किन छुँदैन यस्ता तस्बिरहरूले हाम्रो देशका राजनीतिज्ञहरूलाई छुनु पर्दैन?
हेर्नुहोस् त
कस्तो हाम्रा केटाकेटीहरू यहीँ भन्नुहोस्, जानुहोस्, राम्रो मजाको घरहरू छन् है, राम्रा राम्रा घर। अन्त घरमा को को हुनुहुन्छ भने बुढा र बुढी हुन्छन्। हाम्रा केटाकेटी बस्दै बस्दैन। 12 पास गर्ने बित्तिकै उसले आफ्नो कलिग्ससँग सल्लाह गरेर ऊ प्लान बनाइसकेका हुन्छ र बाबुआमाले उसलाई विदेश जानको निम्ति के गर्नुपर्छ भनेको जम्मा पैसाको व्यवस्थापन गर्नुपर्छ, बाँकी सबै त्यो केटाकेटीले गर्छ। यो अवस्था देशप्रतिको माया त्यो ढोङ जस्तो लागिसक्यो मलाई, देशप्रतिको मायाको कुरा गर्छ।
यो देश भोलि युवा फर्केलान् नफर्केलान् सर? त्यो
फर्किँदैन। विदेश गएकाहरू जसले बाहिर आफूलाई म्यानेज गर्न सक्छन्, जसको बाहिर बस्ने अवस्था हुन्छ, उनीहरू देश फर्किँदैनन्, देश फर्किँदैनन्। र यहाँ भएकाहरूको जुन हाम्रो यो प्रवृत्ति छ नि काम गर्ने तरिका, के पाइन्छ यहाँ देशमा?
सही
मलाई नै त्यो लाग्छ। म वर्षौँ वर्ष राजनीति गरेर आएँ मान्छे, आएको मान्छे।
हो,
30 साल, 2030 सालदेखि 31 सालदेखि त म यो पार्टीमा एक्टिभ पोलिटिक्समा लागेर आएको मान्छे। अब मैले यसो विचार गरेँ, म सधैँ सही त बोल्छु नि, सधैँ सत्य त बोल्छु नि, म बदमासहरूको भ्रष्टको विरुद्धमा बोलिरहन्छु नि, म बोलिरहने, असल काम गरौँ भनिरहने मान्छेको स्थान कहाँ छ अहिले? र म आजभोलि गाली खान थालेको छु। परिवारबाट मेरो भयङ्कर आलोचना हुन्छ, समाजबाट, यो विजय दाई यस्तो सोझो भएर सोझो भएर अनि के म बाङ्गो हुनु, म भ्रष्ट हुनु भनेर सोध्छु। त्यस्तो त होइन। सोझो भनेको के हो त? देशप्रतिको इमान्दारिता, जनताप्रतिको इमान्दारिता गलत हो भनेर मैले सोद्धा उत्तर पाउँदिनँ म। तर म जस्तो लाखौँ मान्छे छ के नेकपा एमाले भित्रै म जस्तो सोच्ने राजनीतिमा लागेका मान्छेहरू, टिक्न नसकेर म जस्ता मान्छेहरू बाहिर बसेकाहरू एमालेमै पनि लाखौँ छन्, विभिन्न पार्टीमा छन्।
सही कुरा।
तर ती मान्छेहरूको माथि माथि माथिल्लो एपेक्स लेभलमा पुग्ने अवस्था छ त? केही पनि छैन।
यस भनिरहँदा तपाईँको मनमा के लाग्यो त? त्यसो भए नेपालको माटो सुहाउँदो अनुसार यहाँको अहिलेको यो जुन ट्रेन्ड छ, नेतामा हुनुपर्ने गुण के त? कस्तो नेता टिक्छ यहाँ, कस्तो नेता टिक्दैन? तपाईँले आफैले पनि भन्नुभयो वास्तवमा विजय सर, त्यस कारण पनि हामीले तपाईँलाई आज अतिथिको रूपमा बोलायौँ कि निष्पक्ष रूपमा तपाईँले बोल्नुहुन्छ, कमसेकम फ्रेङ्कली ओपनली सबै कुरा क्लियर गरिदिनुहुन्छ। त नेपालको राजनीतिमा कस्तो व्यक्तिका निम्ति हाई हाई छ त? टिकिन त्यस्तो मान्छे कसरी टिक्छ? के हो कारण?
अघि नै बोलिसकेँ, असल देश समाजप्रति चिन्ता राख्ने, आफूले राम्रो कुरा गर्नुपर्छ भनेर प्रचार गर्न चाहने असल मान्छे, असल मान्छेको यो देशमा कुनै गुन्जाइस छैन। यदा कदा मान्छे पुगेका छन्, तँ पनि त नेता भइस् नि भनेर यो ठाउँसम्म त पुगिन्छ, पुगिन्छ, पुगेका छन् धेरै मान्छेहरू। तर जहाँ जहाँ जाँदा पनि ढोङ्गीहरू, खुराफातीहरू, षड्यन्त्रकारीहरू, दलालहरू, यस्ता मान्छेहरूको हालिमुहाली छ होइन। तपाईँ मन्त्रालय जानुहोस्, त्यहाँ बाहिर मन्त्री भेट्न बसेकाहरू, के के बसेकाहरू, उनीहरू त्यहीँ बोलिराखेका हुन्छन्।
त्यसको मतलब डाक्टर विजय सुब्बालाई आफू नेता हुँ भनेर गर्व लाग्छ कि अहिले होइन म नभनौँ भन्ने लाग्छ?
हाम्रो चाहिँ केही हुँदैन। होइन होइन, म यहाँसम्म आएकोमा गर्व गर्छु आफूलाई, किनभने मैले यति गर्दा गर्दै पनि यहाँसम्म आइपुगेँ। तर यति नगर्ने नबोल्नेहरू पनि जब मभन्दा माथि देख्छु, मैले त थुप्रै गीत गजल कविता सबैतिर लेखेको छु, जब मैले नेता नमान्नुपर्ने मान्छेहरूलाई मान्नुपर्ने अवस्था आउँछ त्यस बेला मलाई बहुत चित्त दुख्छ। म जस्तो चित्त दुख्ने लाखौँ करोडौँ नेपाली जनता छन्। त्यसैले यो चित्त दुखाइलाई असल मान्छेहरूलाई किनारामा फाल्ने जुन प्रवृत्ति छ सबैतिर, यसलाई तत्काल ठाउँका ठाउँ रोक्नुपर्छ। यो रोकिएन भने नि, अघि पनि मैले भने, म फेरि दोहोऱ्याउँछु, नेपाल ढल्यो भन्ने यहाँ हल्ला मात्रै होस् नि, त्यस पछाडिको यहाँ सामाजिक अराजकता, यो यहाँको त्यो हर क्षेत्रको अराजकताले यति ठाउँ लिन्छ, सम्हाल्नै सकिँदैन र त्यो सम्हाल्न कसैको तागत पनि हुँदैन, किनभने पार्टीहरूमा भएका अहिलेको नेताहरूले सम्हाल्न सक्ने अवस्था हुँदैन। त्यसैले यो कुरामा सबैले ध्यान दिनुपर्छ। हामी एकदम फ्राजाइल अवस्थामा छौँ, कति बेला ऐना टुट्छ क्या।
हस्, thank you so much sir, समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, धन्यवाद छ।
मैले पनि केही कुरा धेरै समय पछाडि गर्ने अवसर पाएँ, अवसर दिनुभयो, धेरै धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको यो संवादमा हामीसँग नेकपा एमालेका नेता स्थायी कमिटी सदस्य डाक्टर विजय सुब्बासँग आज संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।